गुड मर्निङ सबैजनालाई, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज एक बिहानै राम्रो दिन छ, अलिअलि घाम लागेको छ। आज बिहानै उठेर रेडी भएर मैले चाहिँ छोटो भ्लग बनाउन लागेको है, किनभने मेरो आमा नेपालबाट आउँदै हुनुहुन्छ आज। अनि म चाहिँ अहिले घरमा गाडी छैन नि त, त्यही भएर ट्याक्सीको वेटिङमा छु। अनि मेरो आमा चाहिँ निकै महिनापछि आउनुभएको नि त, त्यही भएर मेरो आमालाई welcome गर्नको लागि एउटा सानो फुल लिएर बसेको छु छोरीको तर्फबाट। हेर्दै जानु होला है त के के हुन्छ। एयरपोर्ट आइपुग्यौँ। यता आमा, अन्त मेरो आमा आइसक्नुहुन्छ। छिटो निस्केछ त अनि। ल ल, ए welcome to UK, नेपालबाट युके आएको। आमाको सामानहरू। यता मेरो आमा हेर्नु। अब मेरो आमालाई लिएर घर जाँदै यहाँ युट्युबमा हाल्नको लागि खै टुपी लाउनु भएको छ एउटा है।
कति बजी होला?
चाहिँ ट्याक्सीमा घर जाँदैछु आमा छोरी।
25 मिनट
बाबा खुसी हुने होला नि।
ए, त्यो नाति आउने।
घर जाँदै अझै आइपुगेको छैन, ट्याक्सीमा जाँदैछ। अँ। अलि आउनु जिउँदै। ल आमा चाहिँ घर आइपुगे। ल हिँड्नु ल भित्र।
भान्जा गएन?
भान्जा त उठ्दै उठेन। यहीँ थियो?
बजे त्यहीँ थियो, आमा कहिले आउँछ भन्दै थियो कि।
ए कति छिटो उठेर नै आज। उताको तपाईँको साथी बज्यो होला नि।
होइन, कहिले आउँछ भनेर सोधेको।
ए लिएर आएको एयरपोर्टबाट। बाबा चाहिँ ब्रेकफास्ट खाँदै रहेछ बिहानै भनेर बाबा चाहिँ जानु भएन एयरपोर्ट। बोल्नु न खानुहरू। अनि टिभीमा चाहिँ के हेर्दै अरे?
अब त्यति होला।
अरे के यो ज्योतिले?
हजुर।
तपाईँले किन फोन नउठाएको?
ल मेरो आमाले पठाउनु भएको सामान फेरि आइपुग्यो अर्को लट। अब चाहिँ म यो अनबक्सिङ गर्दैछु। कति चार बक्स, चार बक्स यता छ। अनि यो माथि चाहिँ अर्को आमाले साथमा ल्याउनु भएको। आमा पनि फ्राइडे आउनुभयो, अनि त्यसपछि सामान पनि ठ्याक्क ऊ आउने दिनमा आइपुग्यो। अब म अनबक्सिङ गर्दैछु है। अनि यता चाहिँ मेरो सम्झना फुपूको भ्लग हेर्दैछ। मैले त हिजो हेरेको, फेरि मैले आमालाई लगाइदिएको। अब चाहिँ सामान सबै खोलेर रेडी गरिराखेको छौँ। अब चाहिँ बिस्तारै के के छ हेर्नेछु अनि तपाईँहरूलाई पनि सँगै देखाउनेछु। मसँगै तपाईँहरू पनि हेर्नुहोला है। मेरो आमा आज चाहिँ मेरो आमाले देखाउनुहुन्छ है सामानहरू। मैले सबै जहिले पनि मेरो आमाले यति धेरै धेरै सामान पठाउनुहुन्थ्यो, आज चाहिँ आमै आइपुग्नु भएछ, त्यही भएर आमाले पनि देखाउनुहुन्छ।
माछा।
ड्राई के अरे सुकुटी माछा है।
सुकुटी माछा। यो पनि सुकुटी माछा।
त्यो सुकुटी माछा त बेसी मिठो भएको थियो लास्ट टाइममा।
यो दालमोट। ए।
दालमोट छ, दालमोटै हो।
दालमोट। यो कोदोको पिठो।
कोदोको पिठो ढेँडो खाने।
ढेँडो खाने।
अनि बिहान बिहान मैले त रोटी बनाएर खान्छु नि त, के अरे प्यानकेक।
यो सातु।
सातु। मैले चाहिँ सातु, कोदोको पिठो, के अरे फापरको पिठो सबै मिक्स गरेर बिहान प्यानकेक बनाउँछु। त्यो दालमोठ
दालमोट।
त्यो सुकुटी होला।
यो खसीको।
खसीको सुकुटी। यम यम। बेसरी मिठो हुनेवाला छ अब खसीको सुकुटी।
यो के हो?
त्यो चाहिँ फोरेर थाहा हुन्छ होला नि अब।
यो फोरेर मात्रै थाहा हुन्छ। के हो थाहा छैन।
आफूले प्याक गरेको आफूले बिर्स्यो। त्यो नि पिठो छ।
सिउरी धुप पूजा।
ए।
पूजा। यो नयाँ मकैको पिठो।
पिठो।
नेपालको।
त्यो पनि ढेँडो खाने।
नयाँ ढेँडो खाने।
त्यो पनि त्यही होला।
यो पनि त्यही पिठो मकैको।
पिठो।
यो सुगर फ्री बिस्कुट।
होइन, मिट मसला छ त।
ए, यो मिट मसला।
मिट मसला।
सातवटा प्याक, सात। यहीँ राखौँ है।
अँ, यहीँ राख। अब त्यो यतापट्टि राख्नु किन हुन्छ धुप।
यो धुप के धुप रे?
कञ्चनजङ्घा धुप।
धुप।
यो कार्टुनमा राख्नु चाहिँ सजिलो हुन्छ।
यो नेपाली पापड।
अब भात खाएपछि खाने पापड। त्यो गुड जस्तो छ।
यो भेली चिया।
ए, भेली।
भेली।
चिनीको सट्टामा भेली खाने राम्रो, के अरे गुलियोको लागि।
यो दाँते ओखर।
दाँते ओखर। अस्ति पनि छ मेरो दाँते ओखर थुप्रो अझै। चिउरा।
यो चिउरा।
के हो त्यो?
यो धनियाँको बिउ। गाउन, कुर्ता।
नाइटीहरू ल्याइदिएछ मेरो आमाले मलाई। अनि कुर्ता सुरुवाल, कुर्ता सुरुवाल भन्नाले के अरे वान पिस के अरे।
यो नेपालको मस्याङ।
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 यो कपडा त उता बाहिर राख्नु न अहिले म।
सोच्दा हेर्दैन। यो पनि पिठो।
पिठो जस्तो छ
पिठो। यो प्रेसर कुकर।
Pressure cooker.
हाकी pressure cooker कालो। यो पनि प्रेसर कुकर।
सानो र।
सानो, 2-2 लिटरको।
के हो यो?
कपालमा लाउने तेल, कालो मेहन्दी।
अनि त्यो बास्केट हो?
यहाँरो कराई, नेपालको कराई।
नेपालको कराई।
यो के हो? खोइ यो के भित्र छ? अब सामान धेरै भएपछि नामै आउँदैन। यो सुगर फ्री बिस्कुट।
अब सुगर फ्री बिस्कुट ल्याएको होला न।
नेपालको।
त्यो त उसो जस्तो त के अरे?
यो तरकारी खाने मस्याङ।
म त ल्वाङ सुपमा जस्तो देखेको।
यो पनि नेपाली पापड। यो नुनचिया।
नुन चिया नि एकदम मिठो हुन्छ। त्यो त उसो होला, अन्जुको होला नि।
यो सेलरोटीमा हाल्ने चिनी।
ए ए।
यो दाँते ओखर।
अब चारवटा बक्सा छ साथी हो, के के निस्किन्छ थाहा छैन है, कति धेरै छ।
अब यो नेपाली लोकल चामल।
त्यो पनि त्यो ब्ल्याङ्केट हो।
यो नेपालको ब्ल्याङ्केट हो साथी हो, छोरीहरू।
दुईवटा बक्सा ओपन भइसक्यो, अब यो चाहिँ थर्ड बक्सा खोल्दैछ है साथीहरू।
यो के अरे चिल्टीमुखको धुलो। यो धुप, पूजाको धुप।
मेरो त धुप त यहाँ किन्नै पर्दैन, सधैँ आमाले नेपालबाट पठाइदिनुहुन्छ कि ल्याइदिनुहुन्छ।
यो कराई, तरकारी खाने फलामको कराई दुईटा।
त्यो नि कराई दुईवटा
कति खोल्नु केही नै नभए
आमा छोरीको लागि एउटा एउटा।
यो पनि भेली चिया खाने।
एकछिन है
यो नेपालको फार्सी।
फर्सी। ल त भाइ पनि आइपुग्यो। ऊ त्यो ढोका नि बन्द गर्नुपर्ने त्यसले, ऊ त्यो कि आमा त उ त्यो त धकालिदिनु त पछाडि।
यसो धकालिदिनु।
यो कपाल लामो गर्ने बाक्लो गर्ने तेल।
तेल। अब छोरीको कपाल कति लामो हुने हो, कति बाक्लो हुने हो।
यो चाहिँ नेपालको तिरपल, यहाँ झिलिङ्गे सुकाउनु ल्याएको नेपालको तिरपल।
ए तिरपाल।
यो नेपालको पर्दा, झ्यालको पर्दाहरू।
ल साथी अब अर्को बक्स, फोर्थ बक्स है।
यो नेपालको तेजपत्ता,
मैले अस्ति यो तेजपत्ताको नाम नआएर
चियामा हाल्ने तेजपत्ता।
खसीको मासुमा ज्यान हाल्ने हुन्छ, नाम नआएर के को पत्ता के पत्ता भनेको मैले नुन चिया।
यो नुन चिया। यो जौको सातु, जौ।
अब यहाँ त साथी हो हेर, आमामा घिउ घिउ छ। अब चाहिँ
यो पनि सातु, यो पनि सातु। यो घिउ।
घिउ चाहिँ कतिवटा छ? 2
दुईटा,
3
तिनवटा,
4
चारवटा,
5 6 7 8वटा रहेछ।
पाँचवटा, छवटा, सात, आठ बोतल घिउ।
8। ल 8 बोतल घिउ अब मजाले खाइने छ।
यो आनन्दीको चिउरा भुटेको।
त्यो
यो गुर्तीको चिउरा। यो घान्द्रुके सिउबे, लोकल सिउबे।
के राजमा, my favourite चिउरा,
यो पनि चिउरा आनन्दीको। यो नेपाली घरको मकै चिउरा।
मकै चिउरा सेतो खालको नै हुँदो रहेछ है, लोकल भएर होला नि। त्यो पनि मकै चिउरा।
यो पनि मकै चिउरा घरमै बनाएको बारीको।
अब चाहिँ यो चाहिँ अब चियासँग मजाले खाइन्छ। ल साथीहरू अब सबै खोलेर हेऱ्यौँ, अझ भित्र के के छ, अझ कति त खोल्न बाँकी छ
उसो त हुन्छ।
सामानहरू।
बाबुलाई चिया बनाएर आएको।
मेरो आमा चाहिँ यो, अनि चाहिँ यता चाहिँ सामानहरू आमाले पठाउनु भएको। आमा पनि सेम डेमा पुग्नुभयो, अनि सामान पनि सेम डेमा आइपुगेको।
उहाँ त विनितको छोरीलाई यो खेलाउने भनेर मलाई चाहिन्छ भोलि।
त्यो प्याड फुटाल्ने र मजा हुन्छ नि त।
त्यो जेसनले त विश्वको खोलाहरू पनि मलाई चाहिन्छ भनेर आएको।
अब यहाँ चाहिँ फेरि आफूले साथमा ल्याएको अलिअलि सामानहरू छ, म त्यो देखाउँछु है त साथीहरू। आजीले पठाइदिनु भएको ढाका पछ्यौरी, मलाई त कालो आजी भन्छ नि त, अनि रमा आज्यू,
लु कालो आजु भन्, रामा आजु नभए त कालो आजु, कान्छी आजु हो नि।
मेरो कान्छी आज्यू जहिले पनि। अब हामीले त सानैबाट कालो आज्यू कालो आज्यू भनेर कालो आज्यू भन्न आउँछ कि मेरो कान्छी आज्यूले। अझ अरू आजीहरूले पनि के के पठाइदिनु भएको थियो कि, तर आमाले चाहिँ ल्याउनु नसकेर, किनभने सामान पहिल्यै पोस्ट गरिसकेको थियो होइन, होइन नेपालमै छ भनेको होइन आमा,
अर्को फेरि बोसो गर्छ बुहारीले।
अर्को फेर पोस्ट गर्दा ल्याउने। यो चाहिँ मेरो कुर्ता हो, वान पिस, मालती आजीबाट मगाएको। यो त पहिल्यै अर्डर गरेको हो, बल्ल अहिले आइपुगेको। यो चाहिँ सल।
यो चाहिँ गुरुङ ड्रेस फेरि मालती बुटिकबाट। यो खोलिदिनु भयो, मैले हिजो खोलेर हेरिसकेँ है। अनि यो चाहिँ आमाले साथमा ल्याउनु भएको टेबल पोस्ट।
टेबल।
यो त बुद्ध भगवान्को।
बुद्धको।
यो चाहिँ अब बर्थडेहरूमा के केमा युज गर्नको लागि, पूजामा पनि राम्रो हुन्छ होइन आमा? पूजामा युज गर्नको लागि राम्रो हुन्छ भनेर ल्याइदिनु भएको अरे। पेटी चाहिँ कति ठुलो। यो चाहिँ बेल्ट, काइँयो क्लिपहरू छ, चुरा। यो चुरा चाहिँ राम्रो छ, मैले हिजो हेरिसकेँ। अब चाहिँ स्पेसल चाहिँ
तिलहरी।
स्पेसल यो हो, तिज आयो अनि त्यो भएर तिलहरी, छर्के तिलहरी। यो चाहिँ नयाँ खालको पोती अरे क्या नि। ल कस्तो देखेछ तिजको लागि तिलहरी है। अनि अर्को चाहिँ यो चाहिँ नयाँ तिलहरी हो आमा, यो चाहिँ नयाँ ड्रेस।
मैले किनेको कि ठुलो हुन्छ।
ए मजाको रहेछ नि त यो, झन् लामो खालको, कति राम्रो। कहाँ त्यो सिङ्गापुर दोकानको
सिङ्गापुर दोकान।
नयाँ ड्रेस चाहिँ यहाँ पनि छ। यो चाहिँ मेरो वान पिस कुर्ताहरू हो। यो चाहिँ के अरे अनलाइन अर्डर गरेको, मेरो बुहारीले अर्डर गरिदिएको अनलाइन। यो पनि वान पिस हो। ए हुँदो रहेछ। यो चाहिँ के अरे फ्री साइजको अरे क्या, जस्तो हुन्छ। यसको चाहिँ सुरुवाल छ। यो चाहिँ जस्मिताले अर्डर गरिदिएको अनलाइन। अनि यो चाहिँ तिजको लागि ग्रिन कलरको भयो।
बाबुले खालि त्यस्तै
ल यति हो आजको लागि।
होइन।
चिउरा अनि दालमोट, के अरे सातु, यहाँ एउटा सातु रहेछ। ल आमाले फेरि अघि भर्खरै अनबक्सिङ गरेको सबै सामानहरू अब थन्काउँदैछ। अब भित्र फेरि खोलेर नै हेर्नु पऱ्यो नि त।
खै होला नि, म बिर्सेँ। के क्या?
ल thank you कालो आजु, कालो आजु मात्रै भन्न आउँछ कि मलाई यस्तो राम्रो ढाका पछाडि पठाइदिनु भएकोमा।
होला, थियो कुनै मैले बिर्सेँ कि त्यही भएर।
I love it. यस्तो ढाका पछाडि चलेछ नि त अहिले होइन आमा? पोहोर आउँदा आमाले नि एउटा ल्याइदिनु भएको थियो, अहिले फेरि दुईवटा भयो मेरो यस्तो ढाका पछाडि।
बाबा त अब उतै छ, हिँड्न मान्दैन।
अर्को सिम्पलवाला त थुप्रै छ।
आमा त ट्याक्सीमा आएको त्यहाँबाट यहाँसम्म। अनि हिँड्ने भयो त म त्यो तेरो त्यो कन्भर्स जुत्ताको लिङ्क पठाइदिनु त फेरि कस्तो हो फेरि जुत्ता, फेरि मलाई त थाहा छैन।
ल आमाले चाहिँ अब माछा ओपन गर्दैछ।
बिग्रियो भने चाहिँ सानो।
माछा बिग्रिएन।
ए हो र,
डब्बा पनि मजाको छ त, डब्बा नि मजाको कि।
महँगो भने त्यो होला नि, किन्छु नि। अब कहिले काहीँ सपिङ हामी त्यहाँ जाँदैन सपिङ गर्न।
कराई बिहानै धुप पनि रहेछ फेरि। कराई धुप, बुद्ध धुप हो नि त्यो
म हेर्छु, म हेर्छु कि त्यो टाइम मिल्यो भने तँलाई फोन गरेर देखाउँछु नि है त।
कराई।
ए ल ल ल, त्यसो भने त त्यसै गर्छु है त।
उच्चले नसक्नु।
अनि उता चाहिँ प्रेसर कुकर अनबक्सिङ हुँदैछ।
अनि यसो के अरे उता भन्सारमा पनि केही गर्दैन भन्छ नेपालमा त अहिले।
र माछा अलिक मेरो खुट्टा पो आयो।
खै दिन्छ होला नि, त्यही भएर त आएको नि।
अहिले त त्यो होइन, पर्सनल लगेर गयो नि त्यो खासै केही भन्दैन भन्दै त यहाँ।
उता मेरो कान्छा भाइ हङकङमा ठुलो भाइसँग बोल्दैछ, प्रकाशसँग। यहाँ अनबक्सिङ भिडियो देखाउँदै,
यो उमा के नयाँ गभर्मेन्टले भनेर नेपालबाट आउँदाखेरि कि नेपाल एयरपोर्टमा के
गर्मीले पङ्खा लाउँदै अनबक्सिङ गर्दैछ।
अँ, त्यही त नि, त्यही भन्दै
यो त प्रेसर कुकर,
के अरे लानु पर्छ खास त्यहाँ रोक्ने होइन।
यो चाहिँ अर्को प्रेसर कुकर,
सहज गरिदियो होला नि।
सामानहरू के भन्छ
कराई, प्रेसर कुकर।
त्यही त नि, त्यही भन्दै।
यता चाहिँ मेरो आमा डल्ले खुर्सानी चाहिँ मेरो आमाले आफ्नै साथमा लिएर आउनुभएको, त्यही भएर जस्तोको जस्तै आइपुगेछ, केही भएन।
अब नेपालको।
किनभने लास्ट टाइम चाहिँ पोस्ट गरेर पठाउनु भएको थियो नि त, त्यो चाहिँ सबै पाकेर प्यात्त भएको थियो गर्मीले, त्यही भएर साथमा लिएर आउनुभएको छ योपालि।
फलफुल खाने भने।
एकदम पिरो छ। अब यो चाहिँ म साथीभाइहरूसँग बाँडेर खान्छु।